आन्दोलनका आवाजहरू उठिरहेको छ। हदम्यादको विषय लिएर 5 सालको हदम्याद भ्रष्टाचार गरेको मान्छेहरूलाई 5 वर्षपछि त्यसको म्याद काट्ने भनेका छन्। विद्युतको महसुलका कुरा छन्, युनिभर्सिटीमा गुन्डागर्दीका कुराहरू छन्। यी यस्ता कुरा लिएर युवाहरूले ठाउँ ठाउँमा आन्दोलन उठाउने प्रयास गर्दैछन्। ती युवाहरूसित हामी एकदमै मानसिक रूपले र विचारको रूपले र चाहिँ नि हरेक प्रकारको हाम्रो आबद्धता, सहयोग र समर्थन ती युवाहरूलाई छ। ती हाम्रा नेपाली युवाहरू जागुन् र अब यो देशमा भ्रष्टाचार गर्ने र यो देशलाई लुटेर चुसेर यो 32 वर्षबाट लुटेर चुसेर राखेका नेताहरूलाई अब पाखा लगाउनु पर्छ। यो परिस्थिति आइरहेको छ। युवाहरू अगाडि बढेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि निकट भविष्यमा ठुलो एउटा देशव्यापी आन्दोलन, एउटा व्यवस्था र अवस्था परिवर्तन गर्ने, यो देशमा यो सङ्घीयता, यो गणतन्त्र, असफल सङ्घीयता, असफल गणतन्त्र र सनातन धर्म सापेक्ष राजा सहितको हिन्दू राष्ट्रलाई ल्याउनको लागि राप्रपाले पनि एउटा ठुलो आन्दोलनलाई अगाडि आन्दोलनको आँधीबेहरी ल्याउँछ। त्यसमा अहिले आन्दोलन गरिरहेका युवाहरू, राज संस्थालाई मान्ने संस्थाहरू, हिन्दू राष्ट्र चाहिने संस्थाहरू, भ्रष्टाचार विरोधी व्यक्ति संस्थाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, ऐक्यबद्ध भएर हामी यो देशमा परिवर्तन ल्याउँ, यो देशको भविष्यलाई र यो देशको युवाहरूको भविष्यलाई उज्जवल बनाउनको लागि एकजुट भएर आन्दोलनमा जान पर्ने आवश्यकता छ। हाम्रो ऐक्यबद्धता र साथीहरूलाई पनि सहभागी हुनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई अहिले उठाइरहेको युवाहरूले हरेक आन्दोलनमा सहभागी र सहयोग गरिदिनुको लागि म आग्रह पनि गर्न चाहन्छु।